रविको जस्तो मुटु भएको गृहमन्त्री चाहिन्छ भन्दै चौतर्फी चर्चा चलिरहँदा गृहमन्त्री ओमप्रकाश अर्यालले भने एक एक भ्रष्ट र तस्करहरूलाई जेल हालिनेछ। क्रान्तिपछि बनेको सरकार हो, क्रान्तिको माग पूरा हुन्छ, ओमप्रकाश अर्याल। अन्तत जेन्जी सरकारले कृष्णबहादुर महरालाई जेल पठाइछाड्यो। सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भए कृष्णबहादुर महरा। प्रचण्ड र अन्य माओवादी नेताको पनि सम्पत्तिको स्रोत खोजिँदै। माओवादीबाट सुशासनको सुरुवात गर्दैछ जेन्जी सरकार। राष्ट्रिय स्वतन्त्र पार्टीको जेन्जी सरकारलाई पूरा समर्थन। दर्शकबिन, हालका गृहमन्त्री ओमप्रकाश अर्यालको चर्को आलोचना भइरहँदा अन्तत ओमप्रकाश अर्यालले मुख खोलेका छन्। ओमप्रकाश अर्यालले भनेका छन्, क्रान्तिबाट बनेको सरकार हो, कसैसँग डराउँदैन। क्रान्तिकारीहरूलाई आतंककारीको संज्ञा दिने कसैलाई अधिकार छैन। एक एकको अपराधको हिसाब हुनेछ।
क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्।
जेन्जी भनेको आतंककारी हो। ल, जेन्जी भनेको चोर, आतंककारी, लुटेर डाँकै हो। त्यो भएर जेन्जी मुर्दाबाद। के
यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ।
नियन्त्रण गर्ने, त्यो नियन्त्रण गर्नु।
सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ। सुशासन गर्दै जाँदाखेरि कोही भ्रष्टाचारीहरू आउन पनि सक्छन् कानुनको दायरामा।
गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न सकेनन् भनेर चौतर्फी आलोचना भइरहँदा यसरी कडा प्रतिवाद गर्दै जेन्जी सरकार र क्रान्तिपछि बनेको सरकारले कसैलाई पनि नछोड्ने चेतावनी दिएका छन्। विशेष गरी एमाले नेता महेश बस्नेत र ओलीप्रति लक्षित गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले कुनै पनि हालतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, महेश बस्नेत र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने बताएका छन्। जेन्जी सरकारको पहिलो काम महरा जेल चलान, प्रचण्डमाथि थप अनुसन्धान। दर्शकबिन, जेन्जी सरकार बनेको करिब एक महिनाको अवधिमा एकजना ठूला नेता अर्थात् ठूला माछा जेल चलान भएका छन्। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा पूर्वपक्षका लागि जेल चलान भएका हुन्। भेपमा लुकाएर सुन तस्करी गरेको आरोपमा उनका छोरा समेत पूर्वपक्षका लागि जेल चलान भएका छन्। रवि लामिछाने गृहमन्त्री हुँदा सुरु गरिएको कृष्णबहादुर महराको सुन तस्करी प्रकरण अनुसन्धान सकिएपछि केही दिन अगाडि पक्राउ गरी हिरासतमा लिएको थियो। त्यस लगत्तै प्रहरीले अदालतमा मुद्दा दर्ता गर्यो। हिजो जिल्ला अदालत काठमाडौँले कृष्णबहादुर महरालाई तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष रहेनछन् भन्न सकिएन भन्दै पूर्वपक्षका लागि जेल चलान गरेको छ। कृष्णबहादुर महरा जेल चलान भएसँगै जेन्जी सरकारले पहिलो पटक ठूला माछालाई जेल हाल्न सफल भएको छ। त्यस्तै जेन्जी सरकारले नेकपा माओवादी केन्द्रका सुन तस्करीसँग जोडिएका अन्य नेताहरूमाथि पनि थप अनुसन्धान गरिरहेको छ। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ र पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्त साथै प्रचण्डसम्म अनुसन्धान गर्ने जेन्जी सरकारले तयारी गरेको छ। जेन्जी सरकारलाई रवि लामिछानेको पूर्ण समर्थन। दर्शकबिन, पछिल्लो समय जेन्जी सरकारलाई कसैले खुलेर समर्थन गरेको छ भने त्यो रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। युवा पुस्ताको बलिदानी खेर जान दिन हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै जेन्जी आन्दोलनलाई समर्थन गर्नुका साथसाथै त्यसपछि उपलब्ध भएको उपलब्धिलाई समेत संस्थागत गर्नुपर्ने बताएको छ। रवि लामिछानेले कारागार फर्किनु अघि पनि जेन्जीले उठाएको माग जतिसक्दो छिटो पूरा गर्नुपर्ने बताएका थिए।
यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ।
मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ।
हिजै मात्र पनि सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित भएको थिएन। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत जानुपर्ने वा नपर्ने बारे छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाएका थिए। सो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित नभएको बारे चौतर्फी चासो र चिन्ता बढिरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक फेसबुक पेजबाट एक विज्ञप्ति सार्वजनिक गर्दै जेन्जी युवाले बगाएको रगतको थोपाहरू सुक्न नपाउँदै दलहरूले देखाएको सक्रियता र जेन्जी आन्दोलनप्रतिको अनदेखाबारे गम्भीर आपत्ति जनाएको छ। यति धेरै युवाहरूको बलिदानीपछि प्राप्त भएको उपलब्धिलाई सस्तागर गर्नुको साटो दलहरू संसद पुनर्स्थापना गरेर जेन्जीको भावना विपरीत जान खोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र कुलमान घिसिङबीच सहकार्यबारे छलफल तीव्र। दर्शकबिन, जेन्जी आन्दोलनपछि उत्पन्न भएको परिस्थितिमा वैकल्पिक शक्तिहरूलाई कसरी एक ठाउँमा जोड्न सकिन्छ भन्ने विषयमा गुपचुप संवाद हुन थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच सम्भावित सहकार्यबारे गृहकार्य भइरहेको छ। चुनावबाट फेरि पुरानै शक्तिहरू उदाए भने जेन्जीको ठूलो बलिदानी व्यर्थ जाने भएकाले वैकल्पिक शक्ति बलियो गरी प्रस्तुत हुनेबारे छलफल चलिरहेको एक नेताले बताएका छन्। यस विषयमा सबैलाई एक ठाउँमा जोड्ने बिन्दु के हुन सक्छ भन्ने विषयमा समेत कुराकानी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संवादका लागि पुकार बमको नेतृत्वमा समिति समेत बनाएको छ। समितिमा केन्द्रीय सदस्यद्वय गणेश कार्की र ज्वाला सङ्ग्रौला समेत रहेका छन्। आन्दोलनरत जेन्जी, वैकल्पिक शक्ति, नयाँ राजनीतिक दल र स्वतन्त्र अभियन्ता तथा स्वतन्त्र जनप्रतिनिधि एक ठाउँमा आउनुपर्छ भन्ने भएरै उहाँहरूलाई संवादको लागि जिम्मेवारी दिएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटीले भनेका छन्। सबै पक्षसँग छलफल गरेर एउटै बृहत्तर एलायन्स बनाउनुपर्छ भन्ने भएपछि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय समिति पनि बनेको छ। उनका अनुसार वार्ता टोलीले ऊर्जामन्त्री कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन शाहदेखि धनगढीका मेयर गोपी हमाल र जेन्जी प्रतिनिधिसँग छलफल गरिरहेको छ। रासोपाले कुलमान घिसिङलाई पार्टीमै ल्याउन बढी जोडबल गरिरहेको छ। घिसिङसँगको संवाद सकारात्मक भएको भन्दै पुकार बमले रासोपाको सचिवालय बैठकमा ब्रिफिङ समेत गरेका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने प्रयास भएको बेला समेत राष्ट्रिय स्वतन्त्र पार्टीले घिसिङको खुलेर बचाउ गरेको थियो। संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पटक पटक कुलमान घिसिङको बारेमा आवाज उठाएका थिए।